एभ्रिवान, आज चाहिँ हामी यहाँ शनिबारको दिनमा यसो हल्का लप डाँडातिर यसो दाजुभाइ यहाँ घुमघाम गर्न आएको
यसरी पो हिँड्नुहुन्छ त अनि।
शाबाश बेटा।
छ है। ल देख्न सक्नुहुन्छ लप डाँडाको भ्यू होइन, बबाल बबाल छ होइन।
लपडाँडा माथि गएर यसो काठमाडौँको भ्यूहरू हेर्ने क्रममा छौँ।
काठमाडौँको भ्यू हेर्ने होइन त केटा हो।
कहाँबाट चाहिँ बौद्ध पनि देख्न
पहिला चाहिँ किन लप डाँडा भन्थ्यो भने पुरै जङ्गल थियो होइन। अहिले चाहिँ
स्यालहरू कराउँथ्यो यहाँतिर।
पुरै स्यालहरू कराउँथ्यो कि राति, अब हामी पनि हेर्न आउँथ्यो कि स्याल कराएको। अहिले चाहिँ स्याल होइन, यहाँ त खोइ झिँगा पनि कराउँदैन रहेछ।
मान्छे धेरै भएर नि, मान्छे धेरै भइसकेपछि त्यही त हो नि, अनि जीव जनावरहरूलाई पनि डर लाग्छ नि त।
हो।
अनि
देख्न सक्नुहुन्छ बबाल छ ठाउँहरू हो भने। पहिला भने पुरै जङ्गल थियो कि होइन, एकदम रमाइलो थियो। अहिले त छैन रहेछ यार। दाइ पारा लपडाको भ्यू हेर्न सक्नुहुन्छ केटा हो,
पारा यस्तो
बबाल छ लपडाँडा यही हो। यो चाहिँ हाम्रो काठमाडौँको कनेश्वर। भोक लागेर हिँड्नै सकेको छैन केटा हो है, लास्टै भोक लागिरहेछ है, कसम भने लास्टै भोक लागिरहेछ।
यो माथि गएर अब जिन्दगीमा कहिले पनि चटपटे नखाने मान्छे अब यसो चटपटे खाइदियो होला नि त ल, माथितिर गएर होइन।
पहिला पनि खाएको हो, अब लप डाँडाको चटपटे नचाके धेरै भयो।
खासै धेरै खाने बानी त छैन, तर आज यसो खाइदिउँ न ल, अलिकति भयो भने भोक मेट्छ कि भन्ने हिसाबले।
ल ल ल ल, के खाना आएको दाइ?
हजुर 60 रुपियाँ बनाइदिनु त ल,
गाइज हामी चाहिँ यहाँ चटपटे खाना आएको, आम्मामा केटीको फेभरेट फुड।
चटपटे खान आएको, केटीको फेभरेट फुड रे।
तर म कसम भने भोक लागेर हिँड्नै सकेको छैन।
चटपटे खाउला नि त, चटपटे खाउला। सस्तो बजेट, पेट पनि भर्ने होइन, बदम सदम सबै मिसाएको हुन्छ, विभिन्न प्रकारको अर्ग्यानिकहरू पाउन सक्नुहुन्छ तपाईँले चटपटेमा।
बुझ्यौ नि केटा हो। यो चाहिँ यहाँ पानबुरी बन्दैछ है, अब सक्नु सक्नु लागिसक्यो होइन, अब मजाले
चटपटेको प्रोसेसिङ हुँदैछ यहाँनिर।
प्रोसेसिङ हुँदैछ यहाँ।
यहाँ
अब चाहिँ यस्तो हल्का अब पेटमा प्रोसेसिङ हुन बाँकी छ है।
विदेशको भिसा पनि चटपटेको प्रोसेसिङ जस्तो छिटो भइदियो त कति आनन्द आउँथ्यो है।
हो भने म त अहिले भागिदिन्थ्यो यार।
तिमीले त्यो क्यामेरा खिच्दाखेरि चाहिँ निधारमा फोकस गरेर खिच्दो रहेछ कि, निधारमा फोकस गरेर नखिच्दा क्या कहिले पनि।
हो लु
तिमीले खालि निधार त्यो अलिकति त्यो निधार
गाइज, यहाँ हाम्रो पुरै प्रोसेसिङ भइसकेको अवस्था, अब पेटतिर यसो प्रोसेसिङ गर्ने बाँकी छ है।
यता चटपटेलाई देखाउनु एकचोटि। चटपटे चाहिँ एकदम तयार भएको अवस्था छ। टक्क चम्चाले यसरी टिप्ने अनि मुखभित्र हाल्ने अनि पेटभित्र पठाउने काम मात्रै भयो होइन, टक्क लगाएर।
यहाँ चटपटे पनि खाइसकेको अवस्था है यहाँ टक्क।
चटपटे खाएको तर पिरो चाहिँ अलिकति खानु सकेन।
अब चाहिँ जान लाग्यो है गाइस, यहाँ चटपटे खाइसक्यो, अब अर्को ठाउँतिर लागेको है। हामी फर्केको है, अब यहाँ चटपटे सटपटे खाइसक्यो होइन, अब जाने बाटो पनि एकदम डेन्जर रहेछ है यहाँ, डरलाग्दो रहेछ।
छिप्लेर लड्लाई अलिकति अलिकति हुन्छ है।
काठमाडौँ देख्न सक्नुहुन्छ,
भोलि जाने हो हामी उता मेन पावरमा।
जाउँ न भोलि। हस् त गाइस, आजको लागि चाहिँ यति मात्रै, नेक्स्ट भ्लगमा भेटौँ ल। लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु है। बाई।